हरेक वर्ष काठमाडौँमा एउटा अनौठो जात्रा हुन्छ, यो भृकुटी मण्डपतिर हुन्छ। अनि यो जात्रामा चाहिँ के हुन्छ भने नेपालको धनीहरूले गरिबहरूलाई, हामी त यस्तो यस्तो गाडी चढ्न थालिसक्यौँ है, त्यसलाई भन्छ अटो सो। म कहिले गएको थिइनँ auto show, this year I went. यति धेरै गाडी थियो, यो ब्रान्ड त्यो ब्रान्ड, यो मोडल त्यो मोडल, भित्र गाडी बाहिर गाडी, गाडी नै गाडी। के थिएन थाहा छ? पार्किङ। पार्किङै छैन। गाडी इम्पोर्ट गरे गरेछ, कहाँ राख्ने थाहै छैन, पार्किङ गर्नलाई ठाउँै छैन, गाडी ल्याएको छ ल्याएको छ, बालेन समेत बौलाएर खुला मञ्चलाई पार्किङ बनाउँछु भनिसक्यो, गाडी ल्याउन छोड्दै छोड्दैन यार, भयो के bus, by that I mean bus लिएर आऊ यार, कार होइन बस लिएर आऊ। हुन नि लास्ट फ्यु इयर्समा नेपालको गाडीको इम्पोर्ट र पर्चेस वात्तै बढेछ। नेपाल अजीब ठाउँ छ यार। नेपालीहरूको प्राइमरी कम्प्लेन बाटो छैन, बत्ती छैन, सबभन्दा बढी के बिग्रिरहेको छ? इभी। केमा चार्ज गरेर कहाँ चलाइरहेको छ नेपालीहरूले, म बुझ्दिनँ। मैले नि लास्ट इयर किनेँ इभी। इन my defence मैले किन्दाखेरि we still had Kulman Ghising, so I was hopeful. मलाई थाहा थिएन कि एक सालमा एक सालोले यति धेरै बिगार्छ भनेर। त्यसमाथि यो वर्ष जात्रा नै दुईचोटि भयो, एउटा नाडा एउटा नाइमा। होइन, if you don't know, Naima पहिला नाडा मात्रै थियो, अनि त्यहाँबाट अफसुट भएर टुक्रिएर अर्को एसोसिएसन खोलेको छ नाइमा। हुन्छ नि, त्यहाँ लिडरसिपमा पावर स्ट्रगल थियो, पोलिटिक्स भयो, छुट्यो। एट this point नेपालीहरूको काम गर्ने डिफल्ट तरिका नै यही भइसक्यो। पावर स्ट्रगल हुन्छ, डर्टी पोलिटिक्स हुन्छ, टुक्रिन्छ, and instead of doing one great thing we do mediocre thing twice. तलदेखि माथिसम्म पोलिटिक्सदेखि गाडी एसोसिएसनसम्म यस्तै नै भइरहेछ। राप्रपा छ, राप्रपा नेपाल अर्को छ, एमाले छ, एमाले समाजवादी अर्को छ, नाडा छ, नाइमा छ। यतिसम्म त म बुझ्छु, पावर स्ट्रगल छ, it means something. Why the fuck do we have Comedy Darbar and Comedy Champion? मिलिजुली हामी जिस्किन नि सकिरहेको छैनौँ यार। योपालि चाहिँ नाइमा, नयाँ आएको नाइमाले चाहिँ 2-3 हप्ता अगाडि नै गरिदियो अटो सो, होइन। अब नाडाले भयो अलिकति क्राइसिस, अब बज क्रिएट गर्नलाई, हाइप क्रिएट गर्नलाई केही त गर्नु पर्यो। धनी मान्छेहरूको दिमागमा आयो brilliant idea, so they brought a flying car from China. अनि यो फ्लाइङ कार टिबेटमा 2-4 दिन अड्क्यो, बाटो बिग्रिएर। अ फ्लाइङ कार अड्क्यो, बाटो बिग्रेर, अ फ्लाइङ कार नेपालीहरूले काँधमा बोकेर बिग्रेको बाटो कटाए, अ फ्लाइङ कार। बुझिरहेछौ? बाँस माथि राखेर, दुईटा बाँस माथि राखेर बाँधेर काँधमा बोकाएर हामीले लजिकको राम नाम सत्य गरिदियौँ। अनि there was so much hype about it before, throughout the time तिनीहरूले छोपेर राखे कपडाले, फाइनली रिभिल गरे। अनि म यसो हेर्छु, bitch, that's just a shitty helicopter without safety. No, look at it, त्यसको बडी हेलिकप्टरको छ। हेलिकप्टरमा फ्यान माथि हुन्छ, किनकि इन्जिनियर्स डिस्कभर्ड हेलिकप्टरको fan is injurious to your खोपडी। यो फ्लाइङ कारमा फ्यान यहीँ छ। I'm sorry, तर मलाई मेरो होल बडी आकाशमा पुर्याउनु परेको, टाउको मात्रै होइन। Helicopter is already a very unsafe flying thing. मलाई हेलिकप्टरमा एउटै चिजको मात्रै विश्वास लाग्छ, त्यो पाइलट, यसमा त्यो पनि छैन। सेल्फ फ्लाइङ अरे, एआई चलाउँछ अरे। अरे नो नो नो, मलाई मेरो पाइलटमा मृत्युको डर चाहिन्छ। ओके, मेरो पाइलटको काम मलाई सेफली पुर्याउने होइन, मेरो पाइलटको काम आफूलाई सेफली पुर्याउने, म प्यासेन्जर हो। सच अ स्टुपिड प्रडक्ट, के को लागि थाहा छैन यार। यसको top speed 130 kilometer per hour, impressive. यसको रेन्ज 30 किलोमिटर्स। जम्मा जम्मी 23 मिनट चल्छ यो। कहीँ घुम्न गयो भने पठाउ लिएर फर्किनुपर्छ। Then I found out कि यो फ्लाइङ कार नेपालमा लन्च गरे नि होइन रहेछ, देखाउन मात्रै लिएर आएको अरे। हेर त, भिडियो पठाइदिए भए हुन्थ्यो।
यहीँ हेर्थेँ म। And then I like thought, wait a minute, wait a minute, wait a minute. तातो पानीमा अड्क्यो, बोकेर कटाए, यहाँ लिएर आए, मान्छेहरू बसाए, एकचोटि उडाएर देखाएन, गडबड छ। यो मुला हेलिकप्टर बनाएको विजय शाहीले हो, यसको आफ्नै भिडियोमा मात्रै काम गर्छ, अरू ठाउँमा काम गर्दैन यसको टेक्निक। अनि I think that's why they needed another gimmick क्या। So they had a humanoid robot. अनि I have to admit, it looked very impressive, it looked amazing, it looked great, it looked useless. It has no use. के गर्ने? I know technologically it's a miracle, I know, तर it's useless. के गर्न सक्छ? हिँड्न सक्छ, हाई गर्न सक्छ। ह्युमनोइड रोबोटले फेसियल एक्सप्रेसन छैन। It's like having Anmol KC in your film. Like हिँड्न सक्छ, हाई गर्न सक्छ, फेसियल एक्सप्रेसन छैन, बस भिड जम्मा गर्न काम लागिरहेछ। होइन, युज केही छैन, आफ्नो ठाउँमा छ, तर I think it's not supposed to be useful. It's supposed to be inspirational, it's supposed to be motivational, right? It's supposed to be a symbol of technological progress. तर नेपालीहरूले त्यो सिम्बललाई दौरा सुरुवाल लगाइदिए। चाइनिज आर्टिफिसियल इन्टेलिजेन्सले रियल नेपाली स्टुपिडिटी देखेर गयो। It's supposed to be a symbol of motivation. दौरा सुरुवाल लगाएर रोबोट डिमोटिभेटेड देखिरहेछ। Have you watched that video? कस्तो डिप्रेस देखिन्छ यत्तिकै। के जिन्दगी पाएँ यार मैले। I had dreams, man, I was supposed to change the world. के लगाइदिएँ म चाइनिज हो यार। Hi, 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 hi. Existence is pain. And that's what I hate about Nepali dhani people, क्या? They keep bringing shit from abroad and त्यसपछि नेपालीको खोल लडाएर बेच्न मात्र खोजिरहेको हुन्छ क्या। For example, Miss Nepal. They just saw Miss World भइरहेछ अनि त्यसो हो मलाई त्यो यहीँ चाहियो मिस नेपाल बना, भित्र के चेन्ज गर्ने? नो, बस क्राउनमा चन्द्र सूर्य राख्दै नेपाली इनफ। सो ब्लेटेन्ट क्या फेरि हुन्छ नि, मिस नेपाल भनेको छ अनि टेबल एटिकेट भनेर काँटा चम्चाले भात खानु खोजिसक्यो। How is this Nepali? How is this Nepali? Miss Nepal हो भने काँसको थालमा हातले दाल भात सराप सराप पारेर देखा, औँला चाटेर थाल चिल्लो बनायो भने हो अब Miss Nepal. So much bullshit in Miss Nepal क्या। It's obviously objectification, तर खोल उडाउँछ वुमेन इम्पावरमेन्टको। The weird thing is all the ex participants, ex कन्टेस्टेन्ट्सहरू, they all sing the same song, oh it's for empowerment. हुन पनि हो होला, लाग्छ होला, कुखुराहरूलाई पनि लाग्छ होला, ओ यो पोल्ट्री फार्ममा त मलाई खान पनि दिन्छ, बस्न पनि दिन्छ, आज त गाडी चढेर काठमाडौँ घुम्न जाने, ए। It's not for empowerment, and nothing proves that more than this title they give out, Beauty with Purpose. Girls, if they're making one of you beauty with purpose, then by definition, they're making the rest of you purposeless beauties. Beauty pageantsले gender equality को लागि गरेको एउटै काम भनेको चाहिँ धेरै स्टेरियोटाइपहरू बिलिभ गर्थेँ म, त्यो चाहिँ ब्रेक गर्दैछ। I believe that women were more kind, more nurturing, more empathetic, अनि यो सबै स्टेरियोटाइपहरूलाई ब्रेक गर्दैछ सिङ्गल ह्यान्डेडली रचना गुरुङले। This woman is so insensitive, so unkind to young girls. मलाई यसको अगाडि राजेन्द्र खड्की फेमिनिस्ट लागिरहेछ। एटलिस्ट अगाडि राम्रो त बोल्दिरहेछ। She claims that she does this to prepare women for fierce competition. No, it's not. She's preparing women for objectification. She needs women with thick skin so that they can take the pressure of patriarchy and still stand straight with a smile. Nepal! Empowerment को त कुरै नगरे हुन्छ क्या। Nothing breaks women unity more than beauty pageants. याद गर, ब्युटी प्याजेन्ट सुरु हुनुभन्दा अगाडि सब केटी कन्टेस्टेन्टहरू आनन्दले खुसी भएर बस्छ, सबैजना फ्रेन्ड सेल्फिज एन्ड कम्पिटिसन सिद्धिन पाएको छैन। They form groups, they form cliques, they get bitter. Even Eva Giri participated last year and this year she came out saying छोरीको खुट्टा तान्ने छोरी मान्छे नै हुन्छ। A lot of people made fun of Eva Giri क्या, but Probably she was just telling her truth. Probably that was her experience. She just went to Miss Nepal trying to do her best in this competition. यताबाट एउटाले खुट्टा ताने तानै छ, यसो हेर्छ को हो भन्दाखेरि Rachana Gurung just saying, "You know what I'm going to ask you, right?" What Miss Nepal does is not empowerment, it's divide and conquer. अनि at this point, धेरै स्टोरीहरू आइसकेका छ नि त, unfairness, exploitation, predatory behavior, and it's not for empowerment, it's for rich perverts so that they can sit and judge and trying to snatch a part of you. It's for rich predators. Beauty pageants are the actual Shark Tanks. And that's why I'm so happy that people are calling it out finally. क्या यिनीहरूले धेरै बेर झुकाए तर not anymore. अब त झुकाउनु मिल्दैन नि त। अनि अब पनि यो अभियसली अब्जेक्टिफिकेसनको कम्पिटिसनलाई वुमेन इम्पावरमेन्टको खोल ओढाउनु भनेको चाहिँ रोबोटलाई दौरा सुरुवाल लगाइदिए जस्तो हो। You're not fooling anybody. That's why याद गर, स्टेजमा यो केटीहरूको मुभमेन्ट सबै रोबोट जस्तै हुन्छ। के गरेँ यार मैले, के जिन्दगी पाएको मैले? I was supposed to change the world, man. I had dreams. Hi, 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 hi. Existence is pain. Nepal. All right, guys, thank you so much. My name is Ayush Shrestha, and you guys have been amazing.
Great ताली आयुष श्रेष्ठको लागि।